बालेन शाह जस्तो गजेडीलाई जिताउने, गाँजा खाएर सुरुमा भनिदिनु भयो होला हैन, गाँजा खाएर चाहिँ उहाँले के बोल्नुहुन्छ, के कसो गर्नुहुन्छ, त्यसको जिम्मा त मैले लिने कुरा छैन। जसले चाहिँ उहाँलाई जिताएछन् उनलाई सोध्नुहोस्, उनीहरूले जिम्मा लिनुपर्छ।
एक उनेरे सब, अब रेशम, बाबुराम, सीके, रवि सब एक उनेरे, बालेन, कुलमान।
कसरी हैन, कसरी जान्छन् हैन। अब हैन, रेशम चौधरी आफ्नो परिवार श्रीमती मिलाउन नसकेका मान्छे, त्यो कलाकार हो कि रेशम चौधरी, नेता होइन के। जस्तो रवि लामिछाने पत्रकार त राम्रै पत्रकार देखिया थियो नि त, रवि लामिछाने पत्रकार हो कि नेता होइन के, होइन।
ओ
नेपाली जनतालाई यस्तै चाहिएको छ होइन, यही चाहिए त यो देशको दुर्दशा यही हुँदैछ त, देश गृहयुद्धमा जाँदैछ भन्दैछु त मैले तपाईँलाई। तपाईँहरूले चाहिँ यसलाई गृहयुद्धमा लग्दै हुनुहुन्छ।
नेता होइन, हामी हिरो खोजिरहेको छौँ, नेता होइन, हामी सोसल मिडियाबाट हिरो।
हिरो होइन, राजनीतिमा हिरो हुँदैन के, राजनीतिमा नेता नैतिकवान हुनु पर्यो होइन, नेता इमान्दार हुनु पर्यो होइन, नेतामा भिजन हुनु पर्यो।
राइट।
जेनजी विद्रोहको नाममा आज देश जल्या छ, त्यसको जिम्मेवारी जेनजीले लिनुपर्छ। यो व्यवस्था त संसारको उत्कृष्ट व्यवस्था हामीले ल्यायो हो नि, यसलाई चलाउने हामी नेता गतिलो भएनौँ, तपाईँहरू पत्रकार गतिलो भएन, जनता गतिलो भएन, कर्मचारी गतिलो भएन। व्यवस्था त नराम्रो व्यवस्था त हामीले ल्यायो होइन नि त। अहिले तपाईँहरूले कहाँ पुर्याइदिनु भयो भनेपछि यो व्यवस्थै चाहिँ नालायक भन्ने कुरा नेता र पार्टीको त कुरा छोड्नु न, जेनजीको कुरा गर्नुहुन्छ।
होइन, मुख्य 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 कुरो जस
लोकसेवा पास गरेका जेनजी कर्मचारी नै भ्रष्ट छन्, सबभन्दा भ्रष्ट कर्मचारी नै तिनीहरू छन्। त्यही भएर मैले चाहिँ जेनजीहरूलाई के भनेको भने पहिला आफ्नो बाबुआमालाई सोध, तिमीहरूले यो घर कसरी बनायो, गाडी कसरी किन्यौ, हामीलाई मोटरसाइकल कसरी किन्यौ, ल्यापटप कसरी किनिरहेछौ, चाहिँ के छ भने मोबाइल कसरी किनिरहेछौ। पहिला जेनजीहरूले आफ्नो घरबाट सुरु गर्नुपर्छ। समाजले भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने, सामाजिक क्रान्ति नगरेसम्म समाजले चाहिँ अरूसँग चाहिँ राम्रो चिज चाहने, आफूले चाहिँ जे पनि गर्ने, यो समाज परिवर्तन नभएसम्म यहाँ नेता पनि परिवर्तन हुँदैनन्, कर्मचारी पनि परिवर्तन हुँदैनन्। यो शान्ति त्यत्तिकै आयो भने कि अहिले तपाईँहरू यहाँ चाहिँ आराम गरेर बसेर सुट लाएर चाहिँ के छ भने ठुला कुरा गर्नुहुन्छ के, यो त्यत्तिकै आएको शान्ति होइन के। कुन अवस्था थियो नेपालमा होइन। त्यसैले चाहिँ हामीले तिनटै कुरा दियो, अधिकार पनि दियौँ, शान्ति पनि ल्यायौँ, विकास पनि गऱ्यौँ। विकास तपाईँ युरोप अमेरिकाको विकास हेर्नु होइन के, पश्चिम नेपाललाई युपीसँग दान्नुहोस् न, पूर्वी नेपाललाई बिहारसँग दान्नुहोस् न। जेनजीले तिनवटा कुरा उठायो, एउटा चाहिँ सामाजिक सञ्जालको कुरा, एउटा चाहिँ भ्रष्टाचार नियन्त्रणको कुरा, एउटा सुशासनको कुरा होइन। त्यसको लागि त म 40 वर्षदेखि लडिरहेको छु त होइन, त्यसैका लागि लडिरहेको छु, सकेको छैन, सकेन। मैले भन्ने गरेको छु, यो अहिलेको सरकारले पनि सक्दैन, भोलि आउने सरकारले पनि सक्दैन। भ्रष्टाचार, यहाँ सुन्नु न, भ्रष्टाचार नेपालमा मात्र छैन, संसारभरि छ भ्रष्टाचार।
सुशासन गर्न या भ्रष्टाचार अन्त्य गर्न।
अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, इन्डियामा पनि छ, नेपालमा पनि छ। नेपालमा अलि बढी छ। मैले सधैँ भन्ने गरेको छु चाहिँ के हो भने यो समाज नै भ्रष्ट समाज हो, यो भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ, यो नैतिकहीन समाज हो होइन। यही समाजबाट नेता आउने हो त, यही समाजबाट पत्रकार हुने हो, यही समाजबाट कर्मचारी हुने हो, व्यापारी हुने हो। त्यसैले जबसम्म समाजले भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने, सामाजिक क्रान्ति नगरेसम्म समाजले चाहिँ अरूसँग चाहिँ राम्रो चिज चाहने, आफूले चाहिँ जे पनि गर्ने, यो समाज परिवर्तन नभएसम्म यहाँ नेता पनि परिवर्तन हुँदैनन्, कर्मचारी पनि परिवर्तन हुँदैनन् होइन। मूल चुरो चाहिँ त्यो हो के। बाहिर तपाईँहरू कराएर चाहिँ यहाँ भ्रष्टाचार नियन्त्रण हुनेवाला पनि छैन होइन। यो हरेक सेक्टरमा भ्रष्टाचार नभएको ठाउँ कहाँ छ भन्नुहोस्?
हो, सही हो।
पत्रकारिता क्षेत्रमा भ्रष्टाचार छैन होइन, कहाँ छैन? बढी चाहिँ कर्मचारी तन्त्र, कर्मचारीमा भ्रष्टाचार छ।
नेताहरूमा
जेनजी नेतामा पनि छ नि होइन, त्यो त मुद्दा लागिरहेको देखिनु भएको छैन।
यो टार्गेट किन नेतालाई मात्रै गरियो?
यहाँ सुन्नु न भानुकजी, यहाँ सुन्नु हो, यहाँ किन यहाँ के भयो भने जेनजीको कुरा गर्नुहुन्छ, लोकसेवा पास गरेका जेनजी कर्मचारी नै भ्रष्ट छन्, सबभन्दा भ्रष्ट कर्मचारी नै तिनीहरू छन्।
टार्गेट नेताहरूलाई मात्रै किन गरियो?
त्यही भएर मैले चाहिँ जेनजीहरूलाई के भनेको भने पहिला आफ्नो बाबुआमालाई सोध, तिमीहरूले यो घर कसरी बनायो, गाडी कसरी किन्यौ, हामीलाई मोटरसाइकल कसरी किन्यौ, ल्यापटप किने कसरी किनिरहेछौ, चाहिँ के छ भने मोबाइल कसरी किनिरहेछौ। पहिला जेनजीहरूले आफ्नो घरबाट सुरु गर्नुपर्छ। हामी त लागिरहेछौँ, 40 वर्ष भयो, सकेको छैन त के गर्ने? पार्टीभित्र पनि गर्न सकेका छैन र देशमा पनि गर्न सकेका छैन, होइन? त्यसैले चाहिँ के छ भने यो लोकप्रियता कुरा, यो लोकप्रिय कुरा हो नि। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने त राम्रो कुरा हो नि त, त्यो जसलाई पनि मनपर्ने।
यो जहिले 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 पनि यो एजेन्डा फेरि बडो लोकप्रिय हुन्छ र कुनै पनि मुभमेन्टमा हुन्छ।
त्यसको लागि तपाईँ होइन, त्यसको लागि तपाईँ त्यो नैतिकता राख्नु पर्यो क्या।
राइट हो,
तपाईँले मलाई क्वेसन गर्दै गर्दा, नेताहरू भ्रष्ट हो छन् भन्दै गर्दा तपाईँसँग त्यो नैतिकता छ कि छैन?
पत्रकार पनि आफू हो, सही कुरा।
त्यो नैतिकतामा तपाईँहरू चाहिँ नबसेर हामीलाई क्वेसन गर्ने, हामी त गरेर बसेका छौँ। औँला ठडाएर देखाउनुहोस् तपाईँ मलाई। 40 वर्षभन्दा बढी मैले चाहिँ यो बाटोमा हिँड्न, समाज एकतिर हिँडिरहेछ, नेता एकतिर हिँडिरहेछन्, कार्यकर्ता एकतिर हिँडिरहेछन्, म एकतिर हिँडिरहेको छु, त कति गाह्रो भयो होला, देखाउनु नि त।
तपाईँले भ्रष्टाचार गर्नु भएन, नानी मैले भनेको होइन, प्रश्न उठ्यो भने तपाईँ आफ्नो जाँचबुझका लागि तयार हुनुहुन्छ।
हो, तयार छु होइन। म त्रिचन्द्र कलेजको सोभियु सभापति भएँ, सोभियु फोरमको संस्थापक सभापति भएँ, नेवी सङ्घको अध्यक्ष भएँ र आज चाहिँ पार्टीको सहमहामन्त्री भएको छु। यो 40 वर्षभन्दा लामो राजनीतिक जीवनमा तपाईँहरूले खोजेर मलाई कटघरामा उभ्याएर क्वेसन गर्नु न। तपाईँ लमसममा चाहिँ सबै भ्रष्ट, सबै खत्तम,
सर मैले होइन सबैलाई भनेको छैन, जसमाथि आरोप लागेको छ त्यसको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हो।
त्यो त छानबिन के हामीले गरेन?
नेपो बेबिजका कुराहरू आए, नेपोटिजमका कुराहरू आए, होइन, नेपो किड्सका कुराहरू आए, विद्रोह भयो।
हामीले त यहाँ सुन न, हामीले यहाँ सुन न,
अर्थात् सेप्टेम्बर 8 र 9 गते जुन परिस्थिति बन्यो, अर्थात् भाद्र 23 र 24 गते जेनजी विद्रोह यो हदसम्म पुग्छ र यसरी यिनै विद्यार्थीबाट, कलिला भाइ बहिनीबाट या नेपाली जनताबाट यसरी लखेटिनु पर्ने, कुटिनु पर्ने, यसरी हामीलाई चाहिँ भुकर्छन् भन्ने कल्पना गर्नुभएको थियो राठौर सर?
होइन, त्यो कल्पना चाहिँ हामीले गरेका थिएनौँ, होइन।
राइट।
मैले त गर्ने कुरै भएन, मैले केही गरेकै छैन। तर चाहिँ के छ भने राज्य संयन्त्रसँग चाहिँ यो चाहिँ यत्रो ठुलो आन्दोलनको बारेमा इन्फर्मेसनै रहन्छ के सरकार चलाउनेहरूले, होइन होइन। आखिरी चाहिँ अब यो सामाजिक सञ्जाल चाहिँ, सामाजिक सञ्जाल भने यस्तो भइसक्यो कि यो बिना त मान्छे अहिले बाँच्नै नसक्ने भइसक्यो। यसलाई नियमन गर्ने हो नि त, यसलाई डाइरेक्ट एकैचोटि रोक्ने होइन नि त, होइन। यो घटना भएको त्यही कारण हो। त्यसमा सबै तत्त्वहरू इन्भल्भ भएकै छन्, लागेकै छन् यो आन्दोलनमा।
दोषी छन्। ए
जेनजीको मात्र यो आन्दोलन होइन, सुरु उनीहरूले गरे, होइन। उनीहरूले चाहिँ शान्तिपूर्णै गर्न खोजेका थिए, उनीहरूले उठाएको कुरा जायजै थियो, होइन। सामाजिक सञ्जाल खोल्ने कुरादेखि लिएर भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर सुशासन गर्नेदेखि लिएर सबै कुरा जायजै थियो। तर त्यो मुभमेन्ट चाहिँ अर्कोतिर गयो, देश बल्यो, सिंहदरबार जल्यो, होइन होइन।
त्यो परिस्थिति 23 गतेले निम्त्यायो होइन?
23 गतेको सरकारको गैर जिम्मेवारपनले गर्दा, होइन।
जिम्मेवार को हो त्यसको? त्यसको
जिम्मेवारी त के छ भने प्रधानमन्त्री र गृहमन्त्री हो नि, सरकार हो नि समग्र। जेनजी विद्रोहको नाममा आज देश जल्या छ, त्यसको जिम्मेवारी जेनजीले लिनुपर्छ।
जेनजी भनेको उमेर समूह, त्यहाँ त स्वस्फूर्त रूपमा जेनजी भन्दा जेनजीका नाममा आएका अरू पो देखिन्छन् त।
जेनजी होइन, त्यही त जेनजी बुझे, त्यही त उमेर समूह बुझे त हामी जसले हामी हौँ,
यो 23 गते ठिक छ, एउटा जेनजी समूहको विद्रोह भयो, त्यसमा राज्यको पक्षबाट दमन भयो, त्यसको दोषी तपाईँले भनिसक्नुभयो। 24 गते कसले गर्यो त यो देशभरि? नेपालगञ्जको तपाईँको त्यहाँ पनि अट्याक भयो, पश्चिममा भयो, पूर्वमा भयो, एकैचोटि देश कसरी उठ्यो?
होइन, त्यही त होइन, सब ठाउँ होइन। तपाईँलाई यत्रो यत्रो मान्छे तपाईँ चाहिँ के छ भने टिओबी लागेको, होइन, त्यो ऊहरू यो कबाडहरू उठाउनेदेखि लिएर सारा मान्छे जो जोको जे जे असन्तुष्टि जे जेसँग जो जोसँग थियो ती सबले अवसर पाए। मैले त्यही भएर म के भन्दैछु भने यसको जिम्मेवारी जेनजीले लिनुपर्छ, होइन
अनि उहाँहरू त स्टेटमेन्ट दिनुभयो 24 गते घुसपेट हो, हामीलाई थाहा छैन भनेर।
होइन, त्यो होइन, थाहा छैन भन्न पाइँदैन, कन्ट्रोल गर्नु पर्थ्यो, होइन। उहाँहरूले कन्ट्रोल गर्नु भएन, होइन। उहाँहरूको मुद्दालाई चाहिँ मुद्दा भने देश जलाउने हो त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका देशै जल्या छ आज। खरबौँ खरब चाहिँ के छ भने सम्पत्ति ध्वस्त भएको छ। यो शान्ति त्यत्तिकै आयो भने कि अहिले तपाईँहरू यहाँ चाहिँ आराम गरेर बसेर सुट लाएर चाहिँ के छ भने ठुला कुरा गर्नुहुन्छ के, यो त्यत्तिकै आएको शान्ति होइन के। कुन अवस्था थियो नेपालमा, होइन। त्यसैले चाहिँ हामीले तिनटै कुरा दियो, अधिकार पनि दियौँ, शान्ति पनि ल्यायौँ, विकास पनि गऱ्यौँ। विकास तपाईँ युरोप अमेरिकाको विकास हेर्नु होइन के, पश्चिम नेपाललाई युपीसँग दान्नुहोस् न, पूर्वी नेपाललाई बिहारसँग दान्नुहोस् न। बिहारका गाउँभन्दा हाम्रो पूर्वी नेपालको हिजो विराटनगर कस्तो थियो 55, 56, 57 सालसम्म। त्यसैले चाहिँ के छ भने विकास पनि भएकै हो, तर हामीले गर्न नसकेको के हो भने सुशासन कायम गर्न सकेनौँ। जनताका लागि खोलिएका अफिसहरू त्यो जनताले यो मेरो लागि खोलिएको अफिस हो भन्ने कुराको अनुभूति हामीले दिलाउन सकेनौँ।
त्यो कुरा तपाईँलाई पनि रियलाइज भयो।
होइन, त्यो त सकेनौँ। नसकेका कुरालाई त के छ भने मैले भने त यो समाजै यस्तो छ, सक्दैन। यो व्यवस्था त संसारको उत्कृष्ट व्यवस्था हामीले ल्यायो हो नि, यसलाई चलाउने हामी नेता गतिलो भएनौँ, तपाईँहरू पत्रकार गतिलो भएन, जनता गतिलो भएन, कर्मचारी गतिलो भएन। व्यवस्था त नराम्रो व्यवस्था त हामीले ल्यायो होइन नि त। अहिले तपाईँहरूले कहाँ पुर्याइदिनु भयो भनेपछि यो व्यवस्थै चाहिँ नालायक भन्ने कुरा नेता र पार्टीको त कुरा छोड्नु न।
होइन, मुख्य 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 कुरो जस्तो
तपाईँहरूले सबैले चाहिँ यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू सबैले चाहिँ के बनाउनु भयो भने यो देशका नेता चोर, पार्टी चोर, व्यवस्था यो नालायक भन्ने कुरा तपाईँहरूले चाहिँ रात दिन फुकिराख्नुभयो होइन।
सिंहदरबार कसले जलाए लाग्छ तपाईँलाई? कसरी जल्यो त? त्यहाँ त सेना थियो।
अब यो विषयमा चाहिँ के छ भने वास्तवमा पुनर्विचार गर्नुपर्ने जरुरी छ होइन। आखिरी यो देशका सुरक्षाकर्मीहरूले चाहिँ सिंहदरबार बचाउन नखोजेका हो कि, हुन त सेनाको चाहिँ प्रेस विज्ञप्ति त आएको छ, तर चाहिँ के छ भने के अरे सेनाले बचाउन नखोज्या हो कि या बचाउन नसक्या हो होइन। क्वेसन त छ नि त, सेनामा छ, सशस्त्रमा छ होइन, जनपथमा छ, प्रहरी काम छैन होइन।
क्वेसन छ। बिचरा प्रहरीहरूको त काम रहेछ छैन है,
प्रहरीलाई नलड भन्यो नि त, प्रहरीलाई हात खडा गर भन्यो।
कस्तो हालत रहेछ त हेर्नु त।
24 गते बिहानै चाहिँ के छ भने प्रहरी प्रमुखले चाहिँ हात खडा गर भन्यो।
कसले भन्यो त्यो?
देश त जलायो नि होइन। चाहिँ के छ भने नेपालगञ्जमा चाहिँ राप्रपा, माओवादी, अलिअलि स्वतन्त्र पार्टी, यी लुटेराहरू इभन चाहिँ रुपैडियाबाट पनि आएर लुटेर लिएर गए होइन। मुस्लिम कम्युनिटीका मान्छे, यो चाहिँ इस्टियाग राईवाला मान्छेहरू, इस्टियाग राईका कार्यकर्ताहरू बाँकेको कन्टेक्समा होइन।
मुद्दा हाल्ला फेरि इस्तियाक राईले।
काठमाडौँ होइन, त्यो त होइन, राज्यले मुद्दा होइन होइन होइन, म त इस्टियाग राईका पार्टीका मान्छेहरू छन् नि त, इस्टियाग राईका कार्यकर्ताहरू सब लागेका छन् त्यहाँ, त्यो त प्रमाण छ नि त।
मेरो नाम लिने भन्नु होला फेरि इस्तियाक राईले।
त्यसैले चाहिँ मेरो भनाइ त्यो त के छ भने, त्यसैले चाहिँ के छ भनेपछि त्यही बाटोमा इस्टियाग राईको घर बाटोमै छ त, आगो लागेन नि त, किन लागेन होइन?
छानी छानी है सर, छानी छानी। उहाँ पनि मन्त्री भएको
धवल शमशेरको घर त्यही बाटोमा छ, अरू चाहिँ सब आगो लाग्ने, उनीहरूको आगो नलाग्ने किन? किनभने राप्रपाका कार्यकर्ता त्यही अगाडि उसमा लिड गर्ने।
लिड गर्ने।
कङ्ग्रेसको पार्टी अफिस जल्यो, एमालेको जल्यो, माओवादीको किन जलेन त? प्रचण्डजी सरकार छोड्नु परेपछि तथा नाम जे पाए त्यही, जस्तो पाए त्यस्तै शब्दले गाली गर्नुभयो कि होइन? उहाँलाई एउटा पद छोड्न कत्रो पीडा रहेछ त। उहाँले शेरबहादुर देउपालाई धोका दिँदाखेरि शेरबहादुर देउपालाई कति पीडा भएको थियो होला होइन? राजाले आफ्नो पुर्खाले आर्जेको चाहिँ देश छोड्दा कस्तो पीडा भएको थियो होला। तपाईँ कहिले नराम्रो बोले सुन्नुहुन्छ? राम्रो कुरालाई त राम्रो भन्नु पर्यो नि त, एप्रिसिएट गर्नु पर्यो नि त।
हो।
राजाको धैर्यतालाई हेर्नुहोस् न, हो चाहना छ, आउन चाहना छ, आउनेवाला पनि छैनन् होइन, आउनेवाला चाहिँ छैनन् होइन होइन।
तर त्यो 24 25 25 गते 26 गते बाबा हो राजा आइहाल्यो, नारायणहिटी सरसफाइ भइसक्यो।
त्यसैले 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 यहाँ सुन्नु न, मलाई पनि फोन आएको थियो। त्यसैले चाहिँ के छ भनेपछि के छ भने राजामा त्यत्रो धैर्यता छ भने यी नेताहरूको अधैर्यताका कारण हामी सबैले त्यो कुरा भोग्नु पर्यो के होइन। प्रचण्ड विशेष गरेर यहाँ सुन्नुहोस् धानुकजी, यो चाहिँ यो संविधान जारी भइसकेपछि यो प्रचण्डजीको चाहिँ अधैर्यताले चाहिँ यता र उता गरेका कारणले गर्दाखेरि नै चाहिँ के छ भने पार्टीहरू बदनाम भए।
तपाईँलाई लाग्छ लाग्दैन?
हेर्नुहोस्, त्यही भएर
गगन थापा, विश्वप्रकाश या अरू नेताहरूले पनि मैसँग यहाँ आएर भने अहिलेको सभापतिको फेस लिएर हामी चुनावमा जान सक्ने माहौलै छैन रे के, हामी जान सक्ने अनुहारै के लिएर जाने भन्ने भन्यो। उहाँहरूले टेलिभिजन अन्तर्वार्तामा गगनजीले बोलाए पनि सुन्नुभयो होला, मैसँग धेरै नेताहरूले बोल्नु भएको छ अहिलेको सभापतिको नेतृत्वमा चुनावमा जाँदा जित्न सकिन्न भन्ने छ क्या, यो फेस लगेर जान सकिन्न रे क्या।
होइन, त्यो त यहाँ सुन्नु न, त्यो त होइन होइन एकछिन एकछिन होइन, त्यो कुरा त होइन होइन, त्यो उहाँहरूलाई लाग्यो होला, हामीलाई लागेको छैन नि। मैले कार्य सम्पादनको मिटिङमा के भनेको थिएँ भने शेरबहादुर देउबाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ चाहिँ छलफल गरौँ न त भन्दा कोही बोल्न सक्नु भएन नि त होइन।
गगन थापा
त्यही त छलफल गरौँ त।
सभापति पनि प्रधानमन्त्री पनि, आगामी प्रधानमन्त्री रे गगन थापा।
होइन होइन, मलाई लाग्दैन, होइन मलाई लाग्दैन नि, मलाई लाग्दैन नि त। जित्ने भने कङ्ग्रेसको सङ्गठनले हो होइन। हामीले वडा अध्यक्षहरूले, वडा सभापतिहरूले, टोल सभापतिहरूले कति जनताको काम गरेका छन्, कति कार्यकर्ताको काम गरेका छन्, त्यसले जित्ने हो के होइन। त्यसैले चाहिँ के छ भने यहाँ कोही व्यक्तिले जित्ने होइन, पार्टीको सङ्गठन।
यो आन्दोलनपछि पोलिटिकल पार्टीप्रतिको विश्वास घटेको छ, यसकारण चाहिँ चुनावमा मत दिँदैनन् भन्ने पनि एनालाइसिस गरेको देखिन्छ उहाँहरू या अरूले पनि। तपाईँलाई लाग्छ
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
जनताले मत दिने भनेको पोलिटिकल पार्टीहरूलाई नै हो,
होइन होइन, विकल्प के छ? पोलिटिकल पार्टीहरूलाई नै हो। त्यसमा राम्रो चुज गर्नु पर्यो, राम्रो मान्छे राम्रो पार्टी चुज गर्नु पर्यो, जोसुकै होस्।
जोसुकै होस्? काठमाडौँको मेयर बालेन शाहले हिजो राति एउटा स्ट्याटस लेख्नुभएछ क्या, बडो विवादमा आउनु भएको छ उहाँले। यस्तो भन्नुभयो कि सबैलाई चाहिँ गाली गरिदिनु भयो उहाँले, यो सबै डट।
अब मैले तपाईँलाई पहिला पनि यही टिभीमा पनि भने जस्तो लाग्छ होइन, यो काठमाडौँका जनता कस्ता छन् भने कृष्ण प्रसाद भट्टराईलाई हराउने, नानी मैया दाहाल जस्तोलाई जिताउने, बालेन शाह जस्तो गजेडीलाई जिताउने। गाँजा खाए सुरुमा भनिदिनु भयो होला होइन, गाँजा खाएर चाहिँ उहाँले के बोल्नुहुन्छ, के कसो गर्नुहुन्छ, त्यसको जिम्मा त मैले लिने कुरा छैन। जसले चाहिँ उहाँलाई जिताएछन् उनलाई सोध्नुहोस्, उनीहरूले जिम्मा लिनुपर्छ
तर बालेन शाहले जे भन्यो त्यही हुने जस्तो देखिन्छ त।
होइन। त्यो
ए संसद विघटन गर भन्यो गर्यो, ए सेनासँग जाऊ तिमीहरू गर भन्यो गर्यो।
सिंहदरबार भन्यो गर्यो, सिंहदरबार आगो लाऊ भन्दा आगो लायो होइन। अब यही नेपाली होइन, ठिक छ त, होइन होइन हो त।
एक थरीले त उहाँलाई त स्टार मानेको छ नि त, आइकोन मानेको छ नि त सर
त्यही भएर युक्रेन हुन्छ के। युक्रेनमा पनि जेलेन्स्कीले युक्रेनीको लागि लडिरहेको छु भनिरहेछ नि त, उसले युक्रेनी जनताको लागि लडिरहेछ नि त।
जेलेन्स्की।
तर त्यहाँ विध्वंस होइन, युरोपको चाहिँ खाद्यान्नको भण्डार हो त्यो। आज त्यो युक्रेनमा के भइरहेछ त्यही चाहिरहेछ नेपाली जनताले। मैले तपाईँलाई अघि पनि मैले भने र मैले बारम्बार भनेको छु के भने हामीले सबै चिज यो देशका जनतालाई दियौँ, अधिकार दियौँ, विकास दियौँ, शान्ति दियौँ। यो पचेको छैन, यहाँका बुद्धिजीवीलाई पचेको छैन, तपाईँहरू पत्रकारलाई पचेको छैन, जनतालाई पचेको छैन। तपाईँहरू सबै गृहयुद्धमा देश लिएर जान चाहनुहुन्थ्यो, त्यतातिर गइरहेछ। अहिले एउटा त्यान्द्रो बच्याएको छ, निर्वाचन भएन भने गृहयुद्धमा जान्छ देश।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जेन्जी आन्दोलनको क्रममा उहाँ निस्किनुभयो। नक्खु कारागारबाट उहाँ निस्किरहँदा देशभरिका कारागार पनि ब्रेक भए, अर्थात् उहाँहरू निस्किनुभयो। त प्रधानमन्त्री बन्ने हल्ला पनि सुनियो, बनाइएन पनि। रविजी किन निस्किनुभयो, कसले निकाल्यो लाग्छ तपाईँलाई?
अब त्यो त उहाँलाई नै सोध्नु पर्यो होइन। अब रविजीको बारेमा धेरै छलफल गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन होइन होइन।
होइन, बाबुराम भट्टराईले भन्नुभयो भने निकाल्नुपर्छ जेलबाट। अब
अब बाबुराम जस्ता नालायक असक्षम नेता जसले चाहिँ आफू जीवनभरि लागेको पार्टीमा नेता हुन सकेन, पार्टीको चाहिँ अर्को पार्टी बनाएर चाहिँ त्यसमा त्यसलाई अगाडि बढाउन सकेन र उपेन्द्र यादव जस्तो पार्टीमा लागेर पनि त्यहाँ पनि हुन सकेन। अहिले केही सिप नलागेर रासोपा पार्टीको पछि लागेर छोरीलाई नेता बनाउन सक्छु कि भनेर उहाँ लाग्नु भएको छ। त्यस्ता मान्छेको कुरा छोड्नुहोस् र यस्ता सहकारी ठग चाहिँ रवि लामिछानेको कुरा पनि छोड्नुहोस्। अब यो नयाँ शक्ति बनाउँदाहरू कसरी होइन कसरी जान्छन् होइन।
एक हुने रे सब, अब रेशम, बाबुराम, सिके, रवि सब एक हुने रे, बालेन, कुलमान।
अब होइन रेशम चौधरी आफ्नो परिवार श्रीमती मिलाउन नसकेका मान्छे, त्यो कलाकार हो कि रेशम चौधरी, नेता होइन के। जस्तो रवि लामिछाने पत्रकार त राम्रै पत्रकार देखिया थियो नि त, रवि लामिछाने पत्रकार हो कि नेता होइन के होइन।
ओ
नेपाली जनतालाई यस्तै चाहिएको छ होइन, यही चाहिए त यो देशको दुर्दशा यही हुँदैछ त, देश गृहयुद्धमा जाँदैछ भन्दैछु त मैले तपाईँलाई। तपाईँहरूले चाहिँ यसलाई गृहयुद्धमा लग्दै हुनुहुन्छ।
नेता होइन हामी हिरो खोजिरहेको छौँ, नेता होइन हामी सोसल मिडियाबाट हिरो।
हिरो होइन होइन, राजनीतिमा हिरो हुँदैन के, राजनीतिमा नेता नैतिकवान हुनु पर्यो होइन, नेता इमान्दार हुनु पर्यो होइन, नेतामा भिजन हुनु पर्यो होइन, पार्टीहरूमा विचार हुनु पर्यो, दृष्टिकोण हुनु।
राइट, हामी फिल्मी शैलीमा नेता खोज्छौँ।
अब हामी यहाँ हिरो खोजिरहेको छौँ फिल्म, मैले भने त युक्रेन हुन्छ भनेर,
कारागारबाट किन मान्छे निस्किए, कसका कारणले निस्किए, के लाग्छ तपाईँलाई?
त्यो त अब रविजीका कारण निस्किए भन्ने कुरा त तपाईँ हामीले सबैले देखेकै छौँ। रविजी जस्तो जिम्मेवार मान्छे होइन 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 देश होइन, उहाँले त्यो वातावरण त्यो उग्र वातावरण बनाइदिनु भयो नि त होइन।
रविकै कारणले देशभरिका कैदी निस्के त 14-15 हजार।
दीपक मनाङ्गे चाहिँ जेलबाट निस्किएन, रवि चाहिँ उहाँ चाहिँ जेलबाट निस्किनु भयो।
यो अहिलेको गृहमन्त्रीबारे तपाईँको टिप्पणी के छ? खास गरी गृहमन्त्रीले भन्नुभयो पोलिटिकल पार्टीले चाहिँ कमिटमेन्ट गर्नुपर्छ कि लुटिएको हतियार चाहिँ चुनावमा प्रयोग गर्दिन भनेर
यो अब यो नालायक वकिललाई गृहमन्त्री बना हुनाले यस्तो भनेको। गृहमन्त्रीले भन्ने त्यो हो।
भन्नु।
गृहमन्त्रीले त देशको जिम्मेवारी लिने हो नि।
लुटी
पोलिटिकल पार्टीहरूको चाहिँ के छ भने सुरक्षाको जिम्मेवारी, जनताको जिम्मेवारी, देशको जिम्मेवारी लिएर बोल्ने हो नि। राजीनामा गर्ने नि त त्यस्तो मान्छेले, चलाउन नसक्नेले छोड्ने हो नि।
हतियार कहाँ छन् त? कुरो त्यो आयो क्या।
त्यो त गृहमन्त्रीलाई सोध्नु पर्यो, तपाईँले हामीलाई सोध्ने हो।
5-6 हजार हतियार अझै बाहिर छन्,
अझै 500 भन्दा बढी प्रधानमन्त्रीले भनेअनुसार 500 भन्दा बढी हतियारहरू अझै बाँकी छन् भन्ने कुरा छ। त्यो त सरकारले खोज्ने हो त, गृहमन्त्रीले खोज्ने हो नि त।
कैदीहरू त सब इन्डिया भागे छन् हेर्नुहोस्।
वकालत गरे जस्तो, वकिल भएर चाहिँ हिजो काम गरे जस्तो होइन कि गृहमन्त्री भनेको हो।
अहिले गृहमन्त्रीलाई दबाब पनि छ रे, उहाँले चाहिँ ओली र लेखक तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्रिने कि नपक्रिने भन्ने विषय बडो चर्चामा देखिन्छ।
पक्रे भइगयो नि त, क्षमा हिम्मत छ भने त्यसै नियम कानुन होला नि त पक्रिने, एउटा सिस्टम पद्धति होला नि त। त्यसै पक्रिन मिल्छ भने पक्रे भइगयो नि त। कसले हामीले रोक्न गएको छौँ र?